यसको उद्देश्य खास के छ भने मेन उद्देश्य त इन्टरेक्टिभ नै हो कि हामी एकअर्कासँग परिचित पनि हौँ र हामीले के के उत्पादन पनि गरिरहेका छौँ भन्ने कुरा पनि हामी स्वयं नेपालीहरूले, सम्पूर्ण नेपालीहरूले पनि जानकारी पाउनुपर्छ समय समयमा। अहिले उत्पादनलाई प्रमुख भूमिका दिने भन्ने कुरा चाहिँ संसारभरि आन्तरिक उत्पादनको जुन छ नि एउटा अहिले हरेक देशमा आफ्नो आन्तरिक उत्पादनप्रति जुन छ नि एउटा आकर्षण चाहिँ बढ्न गइरहेको अवस्थामा र आन्तरिक उत्पादनलाई नै के गर्ने भने कन्ज्युम गर्ने त्यो एउटा अर्थतन्त्रको एउटा ठुलो आधार बन्न सक्छ भन्ने भनिराख्दाखेरि यो चाहिँ नौलो चाहिँ होइन। तर त्यसकारण पनि हामी आफ्नो उत्पादनलाई हाम्रै मार्केटमा कमसेकम कसरी कम्पिटेटिभ बनाउन सक्छौँ र त्यो कन्ज्युम गर्न सक्छौँ, हाम्रा उपभोक्तासम्म पुर्याउन सक्छौँ, त्यो उद्देश्य पनि एउटा कहीँ न कहीँ यसको जुन छ नि ब्रोडर गोल हेर्दाखेरि चाहिँ लुकेको छ। र यहाँहरूलाई यसका उद्देश्यहरू जुन यसमा हामीले 5वटा बुँदामा चाहिँ यसलाई समराइज गरेका छौँ, म यहाँहरूको अनुमतिले पढ्न चाहन्छु र पछि यहाँहरूलाई कार्यक्रमको अन्तमा एउटा हामी प्रेस रिलिज पनि दिनेछौँ जसले यहाँहरूलाई समाचार सम्प्रेषण गर्नलाई चाहिँ सहयोग हुनेछ। तत्काल यसमा यसका आर्थिक रूपान्तरण प्रवर्धन गर्नु यस कार्यक्रमको एउटा उद्देश्यहरूमध्ये एउटा उद्देश्य हो। यसको डिटेल म पढ्न चाहिनँ समयलाई ख्याल राखेर। त्यसपछि यसको आर्थिक रूपान्तरण र प्रवर्धन गर्नु आफैमा पनि एउटा जुन छ नि ठुलो यो उद्देश्य हो र यसमा त्यसपछि यसका लागि लगानी पनि चाहिन्छ। लगानीलाई प्रोत्साहन दिनु पनि कसरी प्रोत्साहन दिन सकिन्छ भन्ने कुरा यस कार्यक्रमको 2 दिन को कार्यक्रम अन्तर्गत के हुन्छ भने हामीसँग विभिन्न सेसनहरू हुनेछन्। त्यसमा जुन छ नि विज्ञहरूले आफ्नो धारणा राख्नुहुनेछ र विज्ञहरूको धारणाबाट पनि के हुन्छ भने हामीले एउटा जिस्ट निकाल्नेछौँ र त्यो हाम्रो पार्टीको लागि त दस्तावेज हुने नै छ। सम्भवतः देशको लागि कुनै बेला अर्थ मन्त्रालयलाई अथवा राष्ट्रिय योजना आयोगको लागि पनि एउटा त्यो दस्तावेजको रूपमा चाहिँ कुनै बेला सहयोग हुन सक्छ कि पनि हाम्रो उद्देश्य छ। र डिजिटल अर्थतन्त्रलाई प्रवर्धन गर्नु, यसले पारदर्शितालाई प्रमोट गर्छ भन्ने हाम्रो मान्यता हो डिजिटल अर्थतन्त्रले। त्यसकारण के छ भने आजकलको दुनियाँमा डिजिटल अर्थतन्त्रलाई प्रवर्धन गर्न हामीले पनि कसरी अगाडि, हुन त अब सुरुवात भइसकेको हो, तथापि पनि यसमा यस सम्मेलनले अझै यसलाई बल चाहिँ पुर्याउँछ भन्ने हाम्रो धारणा छ। र नीतिगत सुधारका कुराहरू पनि छन्। खास गरेर यस विभागका प्रमुखज्यू हुनुहुन्छ, उहाँले बुझ्नु भएको हो कि नेपालमा उद्यमशीलता विकास गर्नलाई खास गरेर साना तथा मझौला व्यवसायीहरूलाई केन्द्रमा राखेर उद्यमशीलता उहाँहरूलाई जुन छ नि सरकारले लिएको एउटा अर्थतन्त्र अन्तर्गतका उद्योग र वाणिज्यसँग जुन छ नि सम्बन्धित कुराहरूमा के नीतिगत सुधार गर्न सकिन्छ भन्ने कुरा यो छलफलबाट नै प्रष्ट हुनेछ, हामीलाई जस्तो लागिरहेछ, हाम्रो मान्यता हो। र त्यो पनि के हुन सक्छ भने पार्टीको एउटा विभागको विभागीय प्रमुखको नाताले उहाँले कुनै ठाउँमा गएर चाहिँ राख्नुहुनेछ भविष्यमा र सम्भवतः त्यो कुनै बेला चाहिँ काम लाग्छ भन्ने, कुनै बेला होइन छिटै काम लाग्न सक्छ भन्ने कुरा हाम्रो मान्यता हो। र नेपाली काङ्ग्रेस पार्टीलाई सुदृढ गर्नु, अब हामीले यो कार्यक्रम अन्त पनि गर्न सक्थ्यौँ होला होइन, तर हामीले यहीँ किन गरिरहेका छौँ भन्ने पनि यसको उद्देश्य छ। हामी लोकतन्त्रमा विश्वास राख्छौँ र हामी खुला अर्थतन्त्रमा पनि विश्वास राख्छौँ। त्यसकारण के छ भने हामीले यो मेसेज के दिन खोजेको भने कि नेपालको अर्थतन्त्रमा नेपाली काङ्ग्रेसले लिएको एउटा अवधारणालाई, एउटा नीतिलाई कसरी दिगो बनाउन सकिन्छ, कसरी गाउँ गाउँसम्म पुर्याउन सकिन्छ, साना तथा मझौला उद्योगहरूमा पनि उनीहरूको प्रवर्धन गर्नलाई कसरी सहयोग गर्छ भन्ने कुरा मान्यता हो। त्यसकारण यसका केही पोलिटिकल होइन मान्यता पनि हुन्छन्, तर खास गरेर पोलिटिक्स आखिर गरिन्छ देशको लागि गरिन्छ र त्यो देशमा यसले के प्रभाव पार्छ भन्ने कुरा भविष्यमा यसले निर्धारण गर्ने नै छ। त्यसकारण पनि हामीले यो ठाउँ होइन हामी अन्त पनि गर्न सक्थ्यौँ होला होइन, हामीसँग यति प्रेसर छ कि सायद हामीले यसपालि यो पहिलोचोटि भएकोले हामीले 80वटा स्टल राख्ने यसपालि निर्णय गरिसकेको हुनाले, तर हामीसँग प्रेसर धेरै छ, तथापि पनि हामीले यो ठाउँ चाहिँ रोजेको हो। र यसका के छ भने नेपाली काङ्ग्रेसले लिएको एउटा नीति जुन छ नि त्यो नीतिको बारेमा अरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुन्छ कि नेपाली काङ्ग्रेसको नीति अन्तर्गत नै अहिलेको अर्थतन्त्र अगाडि बढ्न सक्छ र भलै त्यसमा सुधारको आवश्यकता चाहिँ छ, त्यो मान्यता राखेर पनि हामीले चाहिँ यो ठाउँ चाहिँ रोजेको भने यहाँहरूलाई हामी अवगत गराउन चाहन्छौँ। र यसमा प्राथमिक क्षेत्रहरू पनि हामीले चाहिँ छुट्याएका छौँ कि जस्तो नवप्रवर्धन र उद्यमशीलताद्वारा आर्थिक रूपान्तरण।
हाम्रो मान्यता के छ भने कि अब भनेको इनोभेटिभ आइडिया हुनुपर्छ। इनोभेटिभ तरिकाले विश्वको अर्थतन्त्रमा हाम्रो कन्ट्रिब्युसन चाहिँ न्यून छ अहिले, तर त्यसलाई कसरी बढाउन सकिन्छ भनेको त नयाँ जुन छ नि नवप्रवर्धन, नयाँ नयाँ आइडियाहरूलाई जेनेरेट गर्ने, नयाँ आइडियाले त्यो उत्पादनहरूमा इनोभेटिभ तरिकाले प्रस्तुत गर्ने र ती उत्पादनहरू नेपालको आफ्नो मार्केटमा त कन्ज्युम हुन्छ नै र विश्वको बजारमा पनि आफ्नो प्रोडक्टलाई कसरी कम्पिटिटिभ तरिकाले लान सकिन्छ भन्ने त्यो एउटा मान्यता हो। त्यसकारण नवप्रवर्धन र उद्यमशीलता यसलाई जुन छ नि हामीले प्राथमिकतामा राखेका छौँ र नेपालमा यसको लागि लगानी पनि चाहिन्छ र स्टार्टअप यो शब्द मैले यहाँहरूलाई यसको बारेमा धेरै इलाबोरेट गर्नुपर्ने आवश्यकता चाहिँ म देख्दिनँ, तर पनि स्टार्टअप के छ भने थुप्रै स्टार्टअप चाहिँ युवा पुस्तामा यो एक प्रकारको जुन छ नि अहिले जुन ऊर्जा आएको छ नि त्यसलाई पनि हामीले दृष्टिगत गरी यो ऊर्जालाई हामीले कसरी अझै एउटा पार्टीको तर्फबाट उहाँहरूमा चाहिँ ऊर्जामा त्यो थप ऊर्जा प्रदान गर्न सक्छौँ भावनाले, त्यो उद्देश्यले लगानी र स्टार्टअपलाई हामीले चाहिँ यसमा चाहिँ र उनीहरूको भविष्य के हुन सक्छ त, कसरी अगाडि बढ्न सक्छन् र यो एउटा पार्टीले एउटा नेपालको सबैभन्दा जिम्मेवार, सबैभन्दा पुरानो पार्टी र अहिलेको सरकारको एउटा प्रमुख घटक भएको अवस्थामा यसले स्टार्टअपलाई कसरी अगाडि बढाउन सक्छ भन्ने कुरा पनि हामी यो छलफलबाट चाहिँ थोर बहुत हामीलाई जानकारी हुन्छ भन्ने हामीले उद्देश्य राखेको हो र यसले विश्लेषण पनि गर्नेछ। कृषि उद्यमशीलता आजको आवश्यकता के छ भने कृषि जसले अन्न उत्पादन भएन भने ती सम्पूर्ण देशहरू के छ भने पछाडि परेका छन् अहिले, हैन, पिछडिएका छन्। तर कृषि प्रधान देशमा पनि कृषिको उत्पादन हुन सकेन भने हाम्रो आफ्नोले उत्पादन हाम्रा जुन छ नि हामीलाई जति हामी हाम्रा उपभोक्ताहरूले उपभोग्य गर्ने जुन कृषि उत्पादनहरू पनि हामीले उत्पादन गर्न सकेनौँ भने त हामी कस्तो प्रकारको कृषि प्रधान देश भन्न सक्छौँ र आफूलाई। त्यसकारण पनि यो सम्मेलनले अलिकति त्यसलाई प्राथमिकता दिएको भन्ने हाम्रो बुझाइ छ। र उद्यमशीलता र जनशक्ति विकास, उद्यमशीलता मात्रै हुँदैन, उद्यमशीलताको साथसाथै 21औं शताब्दीको लागि चाहिने एउटा जनशक्तिको, त्यो जनशक्ति इन्टरनेसनल मार्केटमा पनि कसरी कम्पिट गर्न सक्छ त्यो जनशक्तिको बारेमा पनि बृहत छलफल हुन्छ भन्ने हामीले यसमा चाहिँ एउटा उद्देश्यका साथ यो जो एउटा छलफलका विषयहरू हुन्छन्, फ्लोट हुन्छ कार्यक्रम 2 दिनको कार्यक्रमको अन्तर्गत, हैन। र त्यसपछि IT क्षेत्रको तयारी, अहिले आइटीले पनि एउटा राम्रो चाहिँ एउटा आश देखाएको छ नेपालमा। यहाँहरूलाई पनि अवगत नै होला कि आइटीमा झन्डै झन्डै यसो हाम्रो बुझाइमा, व्यक्तिगत मेरो बुझाइमा 12,000 जनशक्ति त घरमा वर्क फ्रम होम गरिरहेका छन् र उनीहरूले भित्र्याउने जुन वैदेशिक एउटा मुद्रा हुन्छ नि, हैन, त्यो त हामीले चाहिँ यसमा कहीँ राखेकै छैनौँ वास्तवमा। तर के छ भने थोर बहुत यसमा रिसर्च भएको हो। त्यसकारण के छ भने झन्डै झन्डै 80 देखि 86 अर्ब रुपियाँको जुन छ नि हाम्रो वैदेशिक मुद्रा चाहिँ आर्जन चाहिँ भइरहेको अवस्था छ। त्यसकारण यसले धेरै नै ठुलो होप देखाएको अवस्था छ। त्यसकारण पनि आइटीलाई प्राथमिकतामा राखेर यो यसमा उद्यमशीलतामा भलै त्यो देखिएको अहिले के छ भने सुसुप्तावस्थामा भए पनि वास्तवमा, तर एकदमै यो बिस्तारै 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 चाहिँ फलिरहेको हो, हैन। तर कस्तो छ भने यसले धेरै ठुलो एउटा आश देखाएको हो नेपालको अर्थतन्त्रमा टेवा पुर्याउनको लागि। त्यसकारण पनि यसलाई यसमा प्राथमिकतामा राखिएको यो क्षेत्र भयो हाम्रो तर्फबाट। अर्को कुरा के छ भने महिला वर्कफोर्सलाई, महिला उद्यमीहरूलाई कसरी उद्यमशीलता उहाँहरूमा चाहिँ विकास गर्ने, उहाँहरूलाई पुरुष सरह नै इक्वल्ली चाहिँ फिल गराउने कि हाम्रा थुप्रै उदाहरणहरू छन्, तर महिला उद्यमशीलतालाई प्राथमिकताको साथ चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा मान्यता पनि हामीले यसमा प्राथमिकतामा राखेको र समतामूलक आर्थिक विकासको दिशामा कसरी लान सकिन्छ हाम्रो अर्थतन्त्रलाई। त्यसकारण र एउटा मेरो उद्यमशीलता यात्रा भनेको थुप्रै के छ भने सक्सेस स्टोरी जसलाई हामी भन्छौँ एकदमै, र वास्तवमा त्यो स्टोरीहरू जुन छ नि सफलताका कथाहरू, अब त्यो कथाहरूलाई फेरि सुनाउँदाखेरि त्यसबाट कसरी प्रभावित गर्न सकिन्छ अरूलाई, अरू उद्यमशील अथवा आउने युवा पुस्ताहरूलाई, त्यसको बारेमा पनि यहाँहरूले यो छलफलको विषयमा राखिएको हो प्राथमिकताको साथमा। र यसका सम्मेलनका केही विशेषताहरू पनि छन् जसलाई यसलाई हामीले यसरी बुझेका छौँ कि एउटा उद्घाटन समारोह हुन्छ जो अलिकति सायद हामी कोसिस गर्नेछौँ अलि आकर्षक नै हुनेछ, हैन। यसमा नयाँ हामीले इनोभेटिभ कुरा गऱ्यौँ। अब अहिले नै भनिराख्दाखेरि पनि सायद मेरो विचारमा त्यो कुनै गलत नहोला। हामी चाहन्छौँ कि त्यसमा हाइटेक प्रयोग गरेर, अहिलेको आइटीलाई प्रयोग गरेर हामी उद्घाटन चाहिँ समारोह चाहिँ समापन गर्नेछौँ। र विषयगत प्यानल छलफलहरू पनि हुनेछन्। यसमा विशेषज्ञ हुन्छ, उद्योग क्षेत्रका, खास गरेर पार्टीका केन्द्रीय सदस्यहरू जो उद्योग क्षेत्रलाई एकदमै नजिकबाट निहालिराख्नु भएको छ, उद्यमीहरू र नीति निर्माताहरूलाई पनि हामीले यसमा चाहिँ सहभागी गराउनेछौँ। र प्यानलले नवप्रवर्धन, लगानी र कृषि उद्यमशीलताको विभिन्न पक्षहरूको बारेमा छलफल गर्नेछ, गहन छलफल गर्नेछ, हैन। र प्रत्येक छलफलपछि एउटा क्वेसन आन्सर हुन्छ र त्यहाँ चाहिँ सहभागीहरूले आफ्नो जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ, उहाँहरूले आफ्नो छलफल गर्न सक्नुहुन्छ त्यति बेला। र मुख्य वक्ताको सत्र पनि छ। यसमा प्रेरणादायक हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुहुनेछ। यसलाई युवाहरूले एउटा प्रेरणाको रूपमा चाहिँ उहाँहरूले लिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। र संवादका के अरे कार्यक्रमहरू यो एकोहोरो चाहिँ हुँदैन, वान साइडेड हुँदैन, यो दुईपक्षीय हुन्छ। संवाद गरेर मनमा लागेका कुराहरू, कतिपय क्वेसन आन्सर्सहरू, कौतूहलताहरूलाई जुन छ नि शान्त गर्नलाई उहाँहरूले राख्न सक्नुहुन्छ। त्यसको लागि पनि एउटा अन्तर्क्रियात्मक चाहिँ सत्र चाहिँ छ। समापन समारोह पनि छ। अन्त्यमा दिनभरका छलफलहरूको फेरि के छ त्यसलाई हामीले चाहिँ जिस्ट तयार गर्छौँ। र मैले बुझेअनुसार कि त्यो चाहिँ एउटा अहिले हामीले सफ्ट कपी तयार गर्नेछौँ, पछि गएर त्यसलाई हामीले चाहिँ हार्ड कपीमा पनि एउटा बुक चाहिँ बनाउनेछौँ, जुन यहाँहरूलाई खास समयपछि यहाँहरूले प्राप्त गर्नुहुनेछ। र प्रदर्शनीमा 100भन्दा बढी स्टार्टअप आउने अवस्था हामीले जानकारी पाएका छौँ। र यसमा नवीन उत्पादनहरू र सेवाहरू, सर्भिसेस, खालि चाहिँ उत्पादन मात्रै होइन, सर्भिस सेक्टरलाई पनि नेपाल जो अहिले हाम्रो सर्भिस सेक्टर अहिले हामी सबैभन्दा यसो हेर्दाखेरि त बढी चाहिँ हामी सर्भिस सेक्टरमा चाहिँ प्राथमिकता दिएको जस्तो देखिन्छ वास्तवमा, तर यहाँ चाहिँ उत्पादनलाई पनि प्राथमिकतामा अब दिनुपर्छ। कमसेकम हाम्रा आफ्नै उत्पादनहरूले हाम्रो चाहिँ त्यो मागलाई पुरा गरोस् भन्ने उद्देश्य हो। तर यो सर्भिस सेक्टर पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। जस्तो IT त एउटा भइ नै हाल्यो, अरू के के हुनसक्छ भने त्यो छलफलबाटै त्यति बेला यहाँहरूले थाहा पाउनुहुन्छ। प्रदर्शनी पनि छ। अब यो बाहिर चाहिँ अघि नै भने कि यसमा 80वटा स्टल चाहिँ लाग्नेछ, विभिन्न उत्पादनहरू हुनेछन्, होइन। त्यहाँ साथसाथै खानपिनको पनि त्यहाँ केही न केही जुन स्टलहरू हुनेछ, नयाँ परिकारहरू प्रस्तुत हुन्छन् भन्ने हामीले पनि विश्वास गरेका छौँ। अब त्यो के हुनेछ यहाँहरूले आएपछि थाहा पाउनुहुनेछ। र त्यसपछि सहभागीहरूको प्रोफाइल झन्डै हामीले करिब करिब 5000 सहभागीहरू, विशेष गरी नेपाली काङ्ग्रेससँग सम्बद्ध युवा नेताहरू, होइन। त्यसपछि नेपालभरिबाट विविध प्रतिनिधित्व जसले फरक फरक अनुभव र दृष्टिकोण प्रदान गर्नेछन्। स्टार्टअप संस्थापकहरूको पनि हामीले जिज्ञासाहरू लिनेछौँ र उहाँहरूले आफ्नो कुरा राख्नुहुनेछ। एसएमई, स्मल र मिडियम अन्टरप्रिनियर्सहरूको संस्थापकहरू उहाँहरू पनि आउनुहुन्छ। लगानीकर्ताहरू, नीति निर्माता र विशेषज्ञहरूको उपस्थिति पनि रहनेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय मिडियालाई हामीले निम्तो गरिरहेका छौँ, उहाँहरूले पनि यसलाई कभरेज गर्नुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ र जसले सम्मेलनलाई एउटा महत्त्वका साथ प्रचार प्रसार गर्नुहुनेछ। र अपेक्षित परिणामहरू पनि हामीले गरेका छौँ। यत्रो चाहिँ प्रोग्राम अर्गनाइज गरिसकेपछि हामीले केही आशा गरेका छौँ कि हामीले प्राप्त गर्ने के हो त। थोरै मैले सुरुवातमा पनि बताएँ कि लक्ष्य भनेको नेपालको अर्थतन्त्रमा कसरी टेवा पुर्याउन सकिन्छ। हामीले गरेको कामहरूबाट थोरै भए पनि यसमा यदि राम्रो रिजल्ट ल्यायो भने हामीलाई चाहिँ धेरै खुसी लाग्नेछ। र यसमा र यो पहिलोचोटि भएकोले यसमा केही परिणामहरू तथापि पनि हामीले सम्पूर्ण रिपोर्ट चाहिँ हुन्छ, एउटा सम्मेलनको कार्यसूची, निष्कर्षहरूको रिपोर्ट र पुस्तक तयार पारिनेछ। कार्ययोजना छ, छलफल चुनौतीहरू पनि हुन्छन् र चुनौतीका बारेमा छलफल हुन्छ, अवसरहरूलाई सम्बोधन गर्ने र कार्ययोजनाहरूको विकास गरिनेछ। नेटवर्किङ र सहकार्य धेरै इम्पोर्टेन्ट छ। हामी चाहन्छौँ कि हाम्रा उद्यमीहरू, हाम्रा व्यवसायीहरूको बिचमा एउटा राम्रो नेटवर्किङ होस्। सायद त्यसकारण पनि हामीले आइटीलाई अलि बढी प्राथमिकता दिएको। नेटवर्किङको लागि आजकल सबैभन्दा पहिला भौतिक रूपमा उपस्थित नभए पनि कमसेकम के छ भने आइटीले हामीलाई चाहिँ एकअर्कासँग जोड्या हुन्छ, जोड्न सक्छ। त्यसकारण पनि नेटवर्किङको आधारमा हामी सहकार्य कसरी गर्ने भन्ने कुरा हामीले यसलाई चाहिँ अपेक्षा चाहिँ राखेका छौँ। नीति सुधारको पहल अवश्य हुने नै छ, हैन, र स्थानीय उद्यमशीलताको प्रवर्धन र अन्ततः फेरि देशमा देशमा पनि युनिटहरू हुन्छन्, हैन, त्यसमा पनि प्रत्येक युनिटमा के उत्पादन हुन सक्छ र त्यसलाई राष्ट्रिय उसमा नेटवर्कमा कसरी जोड्न सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण पक्ष यसको, हैन। ती उत्पादनहरू जस्तो हुम्लाको उत्पादन अहिले अथवा मुस्ताङको स्याउको हामी कुराकानी गर्दाखेरि कसरी काठमाडौँसम्म आइपुग्ने एउटा सपना सरह हुन्थ्यो। कतिपयले त भन्थ्यो कि त्यहीँ कुहिहाल्छ, त्यहीँ सरिहाल्छ, यहाँ बजार पाउँदैन। तर अहिले हामीलाई खुसी लागेको छ कि यो कनेक्टिभिटीले गर्दा, रोड कनेक्टिभिटीले गर्दाखेरि ती उत्पादनहरू यहाँ अब बजारमा, पसलमा र उपभोक्ताहरूको घर घरमासम्म पुग्न चाहिँ अवस्था सिर्जना भइसकेको छ। त्यसकारण यो स्थानीय उद्यमशीलताको प्रवर्धन गरेपछि बल्ल त्यो उत्पादनहरू के हुन्छ भन्ने हामीसँग आइपुग्छ भन्ने एउटा मान्यता हो। त्यसकारण यो चाहिँ अपेक्षित हामीले परिणामको चाहिँ बारेमा यहाँहरूलाई हामीले जानकारी गरायौँ र अफकोर्स यो दुई दिनको कार्यक्रमको समापन पनि हुन्छ, समापन का एउटा सत्र पनि हुन्छन्, हैन। र यसरी भन्दाखेरि कि यो दुई दिनको कार्यक्रम एकदमै टाइट सेड्युल हुन्छ र यसमा बुझ्नुपर्ने, छलफल गर्नुपर्ने र अन्ततः ती कार्यक्रमहरूबाट निस्केका जिस्टले नेपाली कांग्रेसको पार्टीको पहलमा हुने नीतिगत कुराहरूलाई एउटा बनाएर त्यसपछि यसले सरकारलाई, अहिले वर्तमान सरकारलाई पनि कसरी सहयोग गर्न सक्छ भन्ने कुराको लागि एउटा कसरी जानकारी पुर्याउन सकिन्छ भन्ने हाम्रो विभागीय प्रमुखजीले थोरै बहुत बताउनुहुनेछ। र यहाँहरूलाई मनमा लागेका केही क्वेसन्सहरू छ भने पार्टीको प्रचार प्रसार विभागसँग रिलेटेड छ भन्ने म स्वयं पनि जवाब दिनेछु। उम्मिद बागचन्दजी हुनुहुन्छ र हाम्रो वरिष्ठ सदस्यजी हुनुहुन्छ, हाम्रो संविधान सभा सदस्य पनि दीपक उइकेलजी। र यस उद्यमशीलतासँग जुन कार्यक्रमसँग रिलेटेड यदि प्रश्न छ भने हाम्रो विभागीय प्रमुखजी हुनुहुन्छ उर्मिला थपलियाजीसँग यहाँले राख्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। Thank you.